क्वेसन नम्बर थ्रीमा के दिएको छ? यहाँ 4x square minus y square छ, यहाँ 2x plus y छ। सो यसलाई अब हामी यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्दा कसरी लेख्न सकिन्छ त? टु एक्सको होल स्क्वायर भनेको के हो त? फोर एक्स स्क्वायर नै भयो, अनि वाइको स्क्वायर भनेको वाइ स्क्वायर नै भयो। सो अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो नि त। सो अब यसको फर्मुला अब लेख्यो भने कसरी लेख्ने? टु एक्स प्लस वाइ अनि टु एक्स माइनस वाइ, यो a plus b, a minus b भयो। सो यो के हुन्छ त? अब यसलाई अब एलसिएम लिने तलमा, पहिला यसलाई ओपन गर्ने अनि त्यसपछि एलसिएम लिने। ओपन गर्दा के भयो त? टु एक्स प्लस वाइ अनि टु एक्स माइनस वाइ, अनि माथि सेम हुन्छ 4x square plus y square minus 2x minus y divided by 2x plus y। So अब योमा अब एलसिएम लिँदा के आउँछ त? LCM 2x plus y, 2x plus y common छ। सो टु एक्स प्लस वाइ एउटा, अनि बाँकी अनकमन, not कमनहरू सबै लेख्ने। सो बाँकी not common हामीसँग टु एक्स माइनस वाइ मात्र छ। सो अब यहाँ 4x square plus y square अनि मल्टिप्लाई गर्दाखेरि तलमा त अब 2x plus y, 2x minus y दुवै छ यहाँ। सो यहाँ के हुन्छ त? केही मल्टिप्लाई हुँदैन, वानले मल्टिप्लाई गर्दा कुरा एउटै हुने भयो। सो यहाँ के छ? टु एक्स माइनस वाइ छ, टु एक्स माइनस वाइ, अनि रिमेनिङ पोर्सन कुन छ हाम्रो? रिमेनिङ यहाँ टु एक्स प्लस वाइ छ, अनि बाँकी हामीसँग यहाँ टु एक्स प्लस वाइ मिल्यो। सो बाँकी के रह्यो? 2x minus y। So यहाँ फेरि के हुन्छ त? टु एक्स माइनस वाइसँग मल्टिप्लाई हुन्छ यो। सो यो के हुन्छ त अब? 4x square plus y square, अनि यो के भयो त? यो त अब 2x minus y, 2x minus y भनेको के भयो त? टु एक्स माइनस वाइको होल स्क्वायर, टु एक्स माइनस वाइको whole square. So divided by, अब यसलाई फेरि हामी ए प्लस बी छ, ए माइनस बी छ, सो यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेखिदिन सकिन्छ। सो टु एक्सको होल स्क्वायर माइनस वाइको whole square, so equal to यो के भयो? अब यसको फर्मुला ओपन गर्ने यहाँ ठाउँ पुग्दैन, सो यहाँ गरौँ। सो अब यसको फर्मुला खोल्ने, 4x square plus y square अनि माइनस, अब यसको फर्मुला खोल्ने, यसको फर्मुला के हुन्छ त हाम्रो? ए स्क्वायर माइनस टु ए अनि बी प्लस बी स्क्वायर वाइको स्क्वायर, यो भयो हाम्रो फर्मुला, डिभाइडेड बाई यो के छ त? 2x square minus y square। So यसलाई फेरि अब ब्राकेटबाट निकाल्ने माइनसलाई, 4x square plus y square अनि माइनसले मल्टिप्लाई गऱ्यो भने यो टु एक्स स्क्वायर भनेको के हुन्छ त? 4x square minus two two जा फोर एक्स वाइ अनि माइनस माइनस प्लस, सो के हुन्छ? 4x plus four x y अनि minus plus minus y square divided by के त? 2x square minus y square। So यो के हुन जान्छ? 4x square four x square काट्यो, वाइ स्क्वायर वाइ स्क्वायर काट्यो। सो यो के भयो त? 4x y divided by two एक्सको square minus y square. यो हाम्रो 3 नम्बरको सोलुसन भयो।